नमस्कार यहाँहरू सबैजनालाई स्वागत छ अध्ययन सञ्जाल युट्युब च्यानलमा। आज मिति 2081 साल भाद्र 24 गते सोमबार। हरेक सोमबार नेपाल समाचारपत्र दैनिकी पत्रिकामा लोकसेवा परीक्षा तयारीलाई लक्षित गर्दै विभिन्न विषयगत तथा वस्तुगत प्रश्नोत्तरहरू प्रकाशन हुने गरेको छ। सोही अनुरूप आज भाद्र 24 गते प्रकाशन भएको नेपाल समाचार पत्रमा उल्लेखित वस्तुगत प्रश्नोत्तर समेटेर यो भिडियो सामग्री तयार पारिएको छ। हस् त सुरु गरौँ आजको भिडियो प्रसङ्गबाट। आज नेपाल समाचार पत्रमा प्रकाशित पहिलो प्रश्न रहेको छ, चन्द्रमामा पहिलो पटक जमेको पानी पहिचान गर्ने अन्तरिक्ष कुन हो? यसको उत्तर रहेको छ चन्द्रयान प्रथम, जुन भारतको चन्द्रयान हो। त्यस्तै दोस्रो प्रश्न रहेको छ, अटवारी पर्व कुन समुदायसँग सम्बन्धित छ? यसको उत्तर रहेको छ थारू। त्यस्तै तेस्रो प्रश्न रहेको छ, दिदीबहिनीको अटल सौभाग्यको कामना गर्दै पुरुषहरू निराहार व्रत बसेर मनाइने थारू समुदायको पर्व कुन हो? यसको उत्तर रहेको छ अटवारी। त्यस्तै चौथो प्रश्न रहेको छ, चुङ्सी गुफा कुन जिल्लामा पर्दछ? यसको उत्तर रहेको छ मुस्ताङ। त्यस्तै पाँचौँ प्रश्न रहेको छ, अटवारी पर्वमा दाजुभाइले दिदीबहिनीका लागि छुट्याइएको भागलाई के भनिन्छ? यसको उत्तर रहेको छ अग्रासन। त्यस्तै छैटौँ प्रश्न रहेको छ, नेपालका प्रथम वैज्ञानिक को मानिन्छन्? यसको उत्तर रहेको छ गेन्द्र शमशेर। फ्रान्सको प्रधानमन्त्रीमा कसलाई नियुक्त गरिएको छ? यसको उत्तर रहेको छ माइकल बर्नियर। त्यस्तै आठौँ प्रश्न रहेको छ, एस्केपेड मिसन केसँग सम्बन्धित रहेको छ? यसको उत्तर रहेको छ नासाले मङ्गल ग्रहमा सुरु गर्न लागेको नयाँ वैज्ञानिक मिसन। नौ प्रश्न रहेको छ, तिम्बुङ पोखरी कुन जिल्लामा पर्दछ? यसको उत्तर रहेको छ पाँचथर। दशौँ प्रश्न रहेको छ, स्लोपिङ टेरेस भनेको के हो? यसको उत्तर रहेको छ सगरमाथाको शिरमा रहेको 5 मिटर चौडा र 7 मिटर चौडाइको हिउँको ढिस्को। यस्तै आज नेपाल समाचार पत्रमा प्रकाशित अन्तिम प्रश्न रहेको छ, यशस्वी बुक अवार्ड 2081बाट पुरस्कृत हुने कृतिहरू कुन कुन हुन्? यसको उत्तर रहेको छ देवव्रतको अश्वत्थामाको निधारबाट बागमती बग्छ, मुना चौधरीको लार, मोमिला जोशीको प्रश्नहरू त बाँकी नै रहन्छन्, अरुण गुप्ताको संस्कृति चिन्तन, रोहिणी राणाको the Nepal cookbook र यज्ञराज उपाध्यायको काली कर्णालीको लोकसाहित्य रहेको छ। हस् त आज प्रकाशित नेपाल समाचार पत्रको वस्तुगत प्रश्नोत्तर यति नै। धन्यवाद।